मान्छेहरू स्किलफुल हुन जरुरी छ, अर्थात् मान्छेहरूले स्किल सिक्नु जरुरी छ। धेरै स्किलहरू मान्छेहरूको लागि आवश्यक पर्छ अथवा मानवीय जीवनमा थुप्रै स्किलहरूको आवश्यक पर्छ। तर पनि केही त्यस्ता स्किलहरू छन् जुन हामीले एकदमै जान्नुपर्नेछ। यदि हामीले जानेको खण्डमा ती स्किलहरूले तपाईँ हाम्रो जीवन बदलिदिन सक्छन्। आज म यहाँहरूलाई 10वटा स्किलको बारेमा बताउन गइरहेको छु। सायद तीमध्ये केही स्किल यहाँहरूसँग पनि हुन सक्छन् अथवा केही नहुन पनि सक्छन्। त्यसो भए विशेष गरी ती स्किलहरू के होलान् त, आउनुहोस् त्यो विषयमा चर्चा गरौँ। नमस्ते, म हुँ खुमेश सुवेदी, यहाँहरू हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। पहिलो नम्बरको स्किल हो कम्युनिकेसन स्किल। हामीले मिठो बोल्नु पनि एउटा कला हो जसले तपाईँको पर्सनालिटीलाई झल्काउँछ। तपाईँले हरेक कुरालाई कसरी बोलिराख्नु भएको छ, तपाईँले हरेक कुरालाई कसरी प्रस्तुत गरिराख्नु भएको छ, त्यो तपाईँको कम्युनिकेसन स्किल अन्तर्गत पर्दछ। त्यसैले सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा कम्युनिकेसन स्किल हो, जुन तपाईँ हामीले जान्न अत्यन्त जरुरी छ, जसले तपाईँ हाम्रो जीवन परिवर्तन गर्नको लागि मद्दत गर्न सक्दछ। त्यसै गरी दोस्रो नम्बरको स्किल हो टाइम म्यानेजमेन्ट। तपाईँले टाइम म्यानेजमेन्ट सिक्न अत्यन्तै जरुरी छ अथवा टाइम म्यानेजमेन्टको बारेमा जान्न अति नै आवश्यक छ। जसले टाइम म्यानेजमेन्ट गर्न जान्दछ अथवा जसले टाइमलाई कन्ट्रोल गर्न जान्दछ अथवा टाइम अनुसार उसले चल्न जान्दछ, उसले आफ्नो जीवनलाई बदल्न सक्छ। वा भनौँ जसले समयलाई कन्ट्रोल गर्न सक्छ उसले आफ्नो जीवनलाई पनि कन्ट्रोल गर्न सक्छ भन्न सकिन्छ। साँच्चैकै हामीले हाम्रो जीवनमा सफलता प्राप्त गर्नको लागि अथवा हामीले हाम्रो जीवनमा थुप्रै कुराहरू प्राप्त गर्नको लागि टाइम म्यानेजमेन्ट अति नै आवश्यक कुरा हो। हामी प्रायः जस्तो टाइम म्यानेजमेन्ट गर्न नजान्दै गर्दा धेरै कुराहरूमा चुकिरहेका हुन्छौँ। हामी पुग्नुपर्ने ठाउँ पुग्न सकिरहेका हुँदैनौँ, हामीले गर्नुपर्ने कुरा गर्न सकिरहेका हुँदैनौँ, किनकि हामीले टाइम म्यानेजमेन्ट बुझिरहेका छैनौँ या टाइम म्यानेजमेन्टमा हामीले महत्त्व दिइरहेका छैनौँ। हामीले यदि कुनै कार्यक्रममा सरिक हुनुपर्ने छ भने नेपाली समय त हुने भन्ने तरिकाले यदि निर्धारण गरिएको समय 11 छ भने हामी 12 बजे पुग्ने गर्छौँ। कुनै पनि कुराहरू जुन समयको लागि निर्धारण गरिएको छ त्यो समयमा हामी गर्दैनौँ। तसर्थ टाइम म्यानेजमेन्ट गर्न सकिएन भने त्यसले हाम्रो जीवनलाई नै अस्तव्यस्त बनाउँछ। त्यसैले तपाईँले सिक्नै पर्ने स्किल मध्येको यो महत्त्वपूर्ण स्किल हो टाइम म्यानेजमेन्ट। यदि तपाईँले यसलाई म्यानेज गर्न सक्नुभयो भने पक्कै पनि यसले तपाईँको जीवनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसै गरी तेस्रो नम्बरको स्किल हो पब्लिक स्पिकिङ अर्थात् पब्लिक स्पिकिङ स्किल। यो स्किल पनि एकदमै जरुरी छ। तपाईँ यदि पब्लिक स्पिकिङ गर्न जान्नुभएको छ भने तपाईँको डर खतम भएर जान्छ र तपाईँको यदि बोल्ने डर खतम भएर गयो भने तपाईँको सफलता नजिक आउँदैछ भन्ने कुरा हामी बुझ्न सक्छौँ या आकलन गर्न सक्छौँ। त्यस कारणले गर्दा धेरै मान्छेहरूलाई पब्लिक स्पिकिङको समस्याले गर्दा जीवनमा सफलता प्राप्त गर्न नसकिरहेको हामी देख्न सक्छौँ। त्यसैले यदि तपाईँ जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ या तपाईँले आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ भने तपाईँमा पब्लिक स्पिकिङको स्किल पनि हुन जरुरी छ। यसलाई पनि एकदमै महत्त्वपूर्ण तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी चौथो स्किल हो इमोसनल इन्टेलिजेन्स। यो इमोसनल इन्टेलिजेन्सको माध्यमबाट तपाईँले मान्छेहरूको इमोसनलाई बुझ्न सक्नुहुन्छ, उसको फिलिङ्सलाई बुझ्न सक्नुहुन्छ। अर्थात् तपाईँले यदि अरू कसैको फिलिङ्सलाई बुझ्नुभयो भने तपाईँ उसको फिलिङ्स अनुसार चल्नुहुन्छ। त्यसले तपाईँलाई तपाईँको जीवनमा सफलता प्राप्त गर्नको लागि पनि मद्दत पुर्याउँदछ। तपाईँ हामीले अरूको फिलिङ्सलाई यदि बुझ्न सक्यौँ भने र त्यो सँगसँगै तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुभयो भने त्यो नै तपाईँको असली सक्सेस हो, अर्थात् त्यो नै तपाईँको असली सफलता हो। त्यसैले इमोसनल इन्टेलिजेन्स त्यो स्किल पनि तपाईँले बुझ्न जरुरी छ। तपाईँले मान्छेलाई हेरेर उसको एनालाइसिस गर्न सक्नुपर्छ। मान्छेको इमोसनलाई तपाईँले हेरेर तपाईँ चल्न जान्नुपर्छ। मान्छेको फेसियल एक्सप्रेसनलाई हेरेर तपाईँले बुझ्न सक्नुपर्छ। उसको बडी ल्याङ्ग्वेजलाई हेरेर तपाईँले बुझ्न जान्नुपर्छ। अर्थात् इमोसन इन्टेलिजेन्स त्यसरी पनि हामी भन्छौँ। तपाईँ इमोसनल इन्टेलिजेन्स स्किल तपाईँसँग भयो भने तपाईँले आफ्नो जीवनलाई कायापलट बनाउन सक्नुहुन्छ या सफल बनाउन सक्नुहुन्छ। त्यसै गरी पाँचौँ नम्बरको स्किल हो मनी म्यानेजमेन्ट। मनी म्यानेजमेन्ट अर्थात् पैसाको व्यवस्थापन, होइन? पैसा कमाउनु पनि एउटा स्किल हो, पैसा कमाउनु पनि एउटा स्किल हो, तर त्यो पैसालाई सम्हाल्नु या भनौँ त्यसलाई व्यवस्थापन गर्नु त्योभन्दा पनि ठुलो स्किल हो। हामीले देखिरहेका हुन्छौँ अधिकांश मान्छेहरूले कुनै न कुनै इलम गरिरहेका हुन्छन्, कुनै न कुनै जब गरिरहेका हुन्छन् या भनौँ व्यापार व्यवसाय जे पनि गरिरहेका हुन्छन्, अर्थात् ती सबै कुराहरूबाट पैसा कमाइरहेका हुन्छन्, आम्दानी भइरहेको हुन्छ। तर मान्छेले त्यो पैसालाई व्यवस्थापन गर्न नजान्दै गर्दा मान्छेहरूलाई समस्या पर्छ। त्यसैले सबैभन्दा ठुलो कुरा अथवा सबैभन्दा महत्त्वपूर्ण कुरा नै मनी म्यानेजमेन्ट हो।
तपाईँले पैसा कमाउनु मात्र ठुलो कुरा होइन, तपाईँले कमाएको पैसालाई तपाईँले कतिको सदुपयोग गर्नुभएको छ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँले कहाँ कहाँ त्यो पैसालाई व्यवस्थापन गर्नुभएको छ, कसरी त्यो पैसालाई व्यवस्थापन गर्नुभएको छ, तपाईँले तपाईँको परिवारमा आउन सक्ने समस्यालाई तपाईँले निर्धारण गर्नुभएको छ कि छैन, तपाईँले भविष्यलाई तपाईँले कमाएको पैसालाई निर्धारण गर्नुभएको छ कि छैन, होइन? त्यसरी नै तपाईँले वर्तमान अवस्थामा चल्नको लागि त्यो पैसालाई तपाईँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै पैसाको व्यवस्थापन हो, अर्थात् मनी म्यानेजमेन्ट हो। तपाईँले यदि मनी म्यानेजमेन्ट गर्ने तपाईँसँग यदि स्किल भएन भने तपाईँले कमाएको सम्पत्ति जति कमाउनु भएको छ त्यति तपाईँले गुमाउँदै पनि जानुहुन्छ। अर्थात् तपाईँले कमाएको पैसा तपाईँसँग सेभिङ हुँदैन। तपाईँले आज कमाउनु भएको छ, भोलि फेरि खर्च हुन्छ, तपाईँ फेरि भोलि कमाउनुहुन्छ, फेरि त्यो पर्सि खर्च हुन्छ। त्यसरी तपाईँको पैसा हरेक दिन खर्च हुँदै जान्छ। Day by day, day by day, day by day तपाईँको पैसा खर्च हुँदै जान्छ। तपाईँले त्यसलाई व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँले त्यसलाई बचाउन सक्नुहुन्न। त्यसैले मनी म्यानेजमेन्ट स्किल सबैभन्दा महत्त्वपूर्ण स्किल हो। तपाईँले आजको दिनमा यदि यो स्किल सिक्नु भएको छैन भने तपाईँले यो स्किल सिक्न जरुरी छ। त्यसै गरी छैटौँ स्किल हो सेल्फ डिसिप्लिन। तपाईँले आफूले आफूलाई कतिको अनुशासित बनाउनुहुन्छ त्यो पनि तपाईँले जान्न जरुरी छ। सेल्फ डिसिप्लिन स्किल पनि मानिसको लागि अत्यन्तै आवश्यक छ। यदि तपाईँ स्वयं डिसिप्लिनमा हुनुहुन्न भने तपाईँले कुनै पनि कुराहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईँ यदि अनुशासित हुनु भएन भने तपाईँले गर्न थालेको कामले पूर्णता पाउँदैन। तपाईँले त्यो कुरालाई इरेगुलर तरिकाले चलाउँदै गर्नुभएको छ भने त्यहाँबाट तपाईँले चाहेको नतिजा प्राप्त गर्न सक्नुहुन्न। त्यसैले अर्को महत्त्वपूर्ण कुरा हामीले सेल्फ डिसिप्लिनलाई पनि भन्छौँ। यदि तपाईँ अनुशासित हुनुभएको छ, कुनै पनि कुरालाई तपाईँले लगाव दिएर निरन्तर रूपमा निरन्तर रूपमा तपाईँ लागिराख्नु भएको छ भने पक्कै पनि त्यहाँबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले चाहेको नतिजा प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले यदि त्यसरी तपाईँले गर्नु भएन भने चाहिँ तपाईँले ती कुराहरूबाट तपाईँले चाहेको नतिजाहरू प्राप्त गर्न सक्नुहुन्न। त्यसैले अर्को महत्त्वपूर्ण स्किलको रूपमा हामीले सेल्फ डिसिप्लिनलाई पनि लिएका छौँ। त्यसै गरी सातौँ नम्बरको स्किल हो डिजिटल स्किल्स। आजको जमानामा एआईको जमाना चलिसकेको छ। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स, हरेक कुराहरू एआईले तयार गरिरहेको छ। अब बिस्तारै बिस्तारै यस्तै अवस्था रहने हो भने मानवका हरेक कुराहरूलाई एआईले सजिलैसँग गरिदिनेछ। त्यो भयो भने मान्छेले गर्ने क्रियाकलापहरू घट्न सक्छ। यो अवस्थामा एआईको जमाना सुरु भइसक्दा पनि यदि तपाईँसँग डिजिटल स्किल छैन भने तपाईँ धेरै पछाडि हुनुहुन्छ, तपाईँ धेरै नै पछाडि परिसक्नु भएको छ। त्यसैले आजको दिनमा यदि कसैसँग यो स्किल छैन भने सिकिहाल्नु जरुरी छ। तपाईँमा यदि डिजिटल स्किल छैन भने कृपया तपाईँले डिजिटल स्किललाई आजै सिक्ने प्रयास गर्नुहोस्। तपाईँ डिजिटल स्किलबाट तपाईँ आजै पूर्ण हुने प्रयास गर्नुहोस्। हो, डिजिटल स्किल अत्यन्तै भास्ट विषय हो, यसका थुप्रै विषयहरू छन्। यी सबै कुराहरूमा तपाईँ हामी पोख्त हुन्छौँ, तपाईँ हामी जानिहाल्छौँ, सिकिहाल्छौँ भनेर हामीले सिक्न चाहिँ सक्दैनौँ। तर डिजिटल स्किलका पनि केही बेसिक कुराहरू छन् जुन तपाईँ हामीले जान्न जरुरी छ। मैले अघि नै भनेको छु, एआईको जमानामा पनि हामी डिजिटल स्किलबाट यदि हामी पछाडि छौँ भने, बेसिक कुराहरूबाट मात्रै पनि हामी पछाडि छौँ भने तपाईँ हामी धेरै नै पछाडि भइसकेका छौँ। यो वर्ल्ड धेरै अगाडि बढिसकेको छ। त्यसैले आजको दिनमा अर्को महत्त्वपूर्ण स्किल भनेको डिजिटल स्किल हो, जुन हरेक मान्छेसँग हुनु जरुरी छ। तपाईँसँग छ भने एकदमै बेटर भयो, यदि छैन भने तपाईँले आजै नै यो डिजिटल स्किललाई पूर्णता दिनुहोस् र तपाईँ अगाडि बढ्नुहोस्। त्यसै गरी आठौँ नम्बरको स्किल हो नेगोसिएसन स्किल्स। तपाईँले हरेक कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँले हरेक कुराहरूलाई कसरी वार्ता गर्नुहुन्छ, अथवा दुई समूह बिचको वार्तालाई तपाईँले दुई समूह बिच तपाईँले कसरी नेगोसिएट गर्नुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो नेगोसिएसन स्किल एकदमै जरुरी छ। कुनै पनि कन्फ्लिक्ट भएको ठाउँमा अथवा कुनै पनि कुराहरूमा नेगोसिएसन जरुरी छ। तपाईँ स्वयं पनि कतिपय कुराहरूमा आफैले नेगोसिएट गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले यो नेगोसिएसनको स्किल हुन जरुरी छ। आजको दिनमा यदि कसैसँग नेगोसिएसनको स्किल छैन भने उसले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्दैन। त्यसैले आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने पनि तपाईँले नेगोसिएसन स्किल सिक्नु जरुरी छ। त्यसै गरी नौ नम्बरको स्किल हो क्रिटिकल थिङ्किङ स्किल्स। तपाईँले कुनै पनि कुरालाई कतिको सूक्ष्म तरिकाले सोच्न सक्नुहुन्छ। आजको दिनमा यदि तपाईँले हरेक कुरालाई सूक्ष्म तरिकाले सोच्न सक्नुहुन्न भने तपाईँलाई कहीँ न कहीँ अप्ठ्यारो पर्दैछ भन्ने तपाईँले बुझ्न जरुरी छ। हामीले हरेक कुरालाई क्रिटिकल्ली एनालाइसिस गर्न सक्नुपर्छ, क्रिटिकल्ली थिङ्किङ गर्न सक्नुपर्छ। यदि तपाईँले क्रिटिकल थिङ्किङ गर्न सक्नुभयो भने तपाईँले हरेक कुराहरूको तपाईँले त्यहाँनिर निचोड निकाल्न सक्नुहुन्छ या नतिजा निकाल्न सक्नुहुन्छ। सानाभन्दा साना कुराहरूबाट तपाईँले नतिजा निकाल्न सक्नुहुन्छ। हो, कुनै ठुला समस्याहरू देखिएका हुन्छन्, तर त्यो भित्रको सानो समस्या तपाईँले एनालाइसिस गर्न सक्नु भएन, तपाईँले त्यो भित्रको सानो कुरालाई थिङ्किङ गर्न सक्नु भएन भने त्यसले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। त्यसैले तपाईँमा क्रिटिकल थिङ्किङको स्किल पनि जरुरी छ कि तपाईँले हरेक कुरालाई सूक्ष्म तरिकाले अध्ययन गर्न सक्ने हुनु पर्यो।
तपाईँले हरेक कुरालाई सूक्ष्म रूपले सोच्न सक्ने क्षमता हुनु पर्यो। यदि तपाईँसँग यो क्षमता छ भने तपाईँ हरेक कुरामा सफलता प्राप्त गर्न सक्नुहुन्छ या तपाईँ हरेक कुरामा अघि बढ्न सक्नुहुन्छ। त्यसैले आजको दिनमा अत्यन्तै महत्त्वपूर्ण स्किलको रूपमा यो क्रिटिकल थिङ्किङ स्किल पनि रहेको छ। जुन क्रिटिकल थिङ्किङ गर्ने क्षमता हरेक मान्छेसँग हुँदैन, यो केही मान्छेहरूसँग मात्रै हुन्छ। त्यसैले तपाईँले पनि यो क्रिटिकल थिङ्किङको कुरालाई एकदमै बुझ्न जरुरी छ। त्यसै गरी दशौं नम्बरको अत्यन्तै महत्त्वपूर्ण स्किल हो सेल्फ मार्केटिङ हो। तपाईँले आफूले आफूलाई मार्केटिङ गर्न जान्नुपर्छ, आफूले आफ्नो मार्केटिङ गर्न जान्नुपर्छ, आफूलाई एउटा ब्रान्डको तरिकाले प्रस्तुत गर्ने गर्नुहोस्। यदि त्यस्तो गर्न सक्नुभयो भने तपाईँले सारा दुनियाँले याद गर्नेछ। तपाईँले आफूले आफूलाई नै यदि ब्रान्ड सम्झनु भएन, म त सामान्य मान्छे, म त नर्मल मान्छे भन्ने तरिकाले तपाईँले यदि बुझ्नुभयो भने त्यो अवस्थामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यो अवस्थामा तपाईँलाई कुनै दुनियाँले चिन्नेवाला छैन। तर तपाईँले आफूले आफूलाई एउटा ब्रान्डको रूपमा प्रेजेन्ट गर्नुभयो, सबैको अगाडि आफूलाई ब्रान्ड बनाएर प्रस्तुत गर्नुभयो भने पक्कै पनि तपाईँलाई सारा दुनियाँले चिन्नेछ। हो, यो मान्छे त यस्तो पो हो त भन्ने तपाईँको यदि तपाईँले देख्ने बित्तिकै मान्छेले चिनुन्, तपाईँको नाम सुन्ने बित्तिकै मान्छेले अँ यो मान्छे त यस्तो खालको भन्ने खालको तपाईँको पहिचान उनको दिमागमा सेट होस्। यो तरिकाले तपाईँले आफूले आफूलाई ब्रान्डको रूपमा सबैको अगाडि प्रस्तुत गर्नु जरुरी छ। यदि तपाईँले ब्रान्डको रूपमा आफूले आफूलाई प्रस्तुत गर्नुभयो भने तपाईँले सारा दुनियाँले चिन्छ। हो, आजको दिनमा जति पनि मान्छेहरूलाई हामीले सजिलै चिन्दछौँ, उनीहरूले आफूले आफूलाई ब्रान्डको रूपमा स्थापित गरे, उनीहरूले आफूले आफूलाई कुनै कुनै कुरामा आफूलाई ब्रान्ड बनाए, जसले गर्दा आज हामी तिनीहरूलाई सजिलै चिन्ने गर्दछौँ। त्यसैले तपाईँले पनि आफूले आफूलाई एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु जरुरी छ ताकि दुनियाँले तपाईँलाई चिनुन्। यो पनि एउटा महत्त्वपूर्ण स्किल हो। यी थिए तपाईँलाई मैले सिकाउन खोजेका 10वटा स्किल्सहरू। यी स्किलहरू साँच्चीकै महत्त्वपूर्ण स्किल्सहरू छन्। यदि तपाईँले यिनी स्किलको बारेमा जान्नुभएको छैन भने तपाईँ आजदेखि नै यी स्किलमा आफू पूर्ण हुने प्रयास गर्नुहोस्। यदि तपाईँमा यी स्किल मध्येका केही स्किल छन् भने एकदमै राम्रो भइसकेको छ र तपाईँमा यदि कुनै स्किलको कमी छ भने तपाईँले ती स्किलहरू सिक्नको लागि प्रयास गर्नुपर्छ। मैले भनेको छु अघि नै, time management, money management, digital skill, self discipline, हैन, क्रिटिकल थिङ्किङ लगायतका थुप्रै कुराहरू छन् जुन आजको दिनमा तपाईँले जान्न एकदमै जरुरी छ। यदि तपाईँले जान्नु भएन भने तपाईँलाई साँच्चीकै यसले तपाईँलाई कालान्तरमा निकै अप्ठ्यारो पार्नेवाला छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण स्किलहरू हो। हो, मानवको जीवनमा अन्य थुप्रै स्किलहरू पनि जान्नको लागि आवश्यक छ, थुप्रै स्किल हुन जरुरी छ। तर पनि ती मध्येका यी स्किलहरू जसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ, यी स्किलहरू एकदमै महत्त्वपूर्ण छन्। तपाईँलाई कस्तो लाग्यो? यदि यी स्किलहरूको बारेमा तपाईँलाई मन पर्यो भने यो भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला र यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, आगामी दिनमा म यहाँहरूको माझमा फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचाका साथ अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।